सबै कुरामा पुस्तान्तरण भइराखेको छ, हुनुपर्छ भन्ने।
यो मुभीले पनि के बुझाउँछ भने पुस्ता हस्तान्तरण हाम्रो सरसल्लाह लिएर उहाँहरूलाई एउटा गार्जियनसिप बनाएर होइन, अनि हामीले जुन यङ्स्टर हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ हामी छौँ है तिमीहरूको साथमा भनेर एउटा पछाडि बसेर धाप मारेर होइन, अब तिमीहरू गर है भनेर छोडिदिनु पर्यो।
हो नि, हो नि, हो नि, हो नि,
हाम्रो यसमा पनि अब हामी सबै छौँ परिवारमा होइन, तर अब सुरुदेखि लास्टसम्म छु नि त म होइन, तर सबै गार्जियनसिपको मैले भूमिका निभाइरहेको छु होइन।
हो, सुरुदेखि हो, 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 हो,
काहीँ कतै मेरो पहिला अभिनेत्रीमा देखेको भन्दा आज मेरो काहीँ कतै रोलमा पनि कमी छैन, अभिनयमा पनि सायद होइन देख्नु भइहाल्यो।
छैन, छैन, हो, हो, सबै सबै सबै
तर आफ्नो छोराछोरी जुन पुस्ता छ उहाँहरूलाई अगाडि बढाउँदै हामी अगाडि बढेको छ नि त। राजनीतिमा पनि त्यही जस्तो लाग्छ मलाई।
पुस्तान्तरण भन्ने बित्तिकै ठ्याक्कै हामी अघिल्लो पुस्तालाई चाहिँ देख्नै चाहँदैनौँ, उहाँहरूको एक्जिस्टेन्स नै हुँदैन भन्ने कुरामा विश्वास राख्नु हुँदैन। निषेधको राजनीति अथवा निषेधको परिवेश चाहिँ कसैले पनि सिर्जना गर्नु एकदम राम्रो लागेको छ। हामी सानो सानो हुँदाखेरि उहाँहरूको सिनेमा हेरेर हुर्केका हौँ, अहिले ठ्याक्क सिनेमामा चाहिँ पुस्तान्तरण भएको छ। सबै कुरामा पुस्तान्तरण हुनुपर्दो रहेछ, हुँदो रहेछ भन्ने एउटा चाहिँ नेचुरल कोर्स हो जस्तो पनि लाग्यो मलाई सिनेमा हेर्दाखेरि। पुरानो पुस्ता र नयाँ पुस्ताको राम्रो एउटा सम्मिश्रण देखिन्छ।
जस्तो सानोमा उहाँलाई देख्दा र अहिले यो उमेरमा आइसकेपछि आजको काम देख्दा चाहिँ कस्तो लाग्यो?
होइन, उहाँ सदाबहार नै हुनुहुन्छ। उहाँको सौन्दर्य, उहाँको कलाकारितामा त अब हामीले खासै जज गर्नुपर्ने अवस्था होइन, हामीले त्यो सायद गर्नु पनि हुँदैन होला। तर उहाँ हिजो अस्ति अथवा हामीले केटाकेटी हुँदाखेरि सिनेमामा हेर्दै गर्दाखेरि उहाँ चाहिँ त्यो मुख्य क्यारेक्टर भनौँ न, अझ हामीले बोलीचालीको भाषामा होइन मुख्य अभिनेत्रीको रूपमा हामीले बढी देख्थ्यौँ उहाँलाई चाहिँ। एकदम धेरैवटा सिनेमा, धेरैवटा जनराको सिनेमामा हामीले देखिरहेको। आज चाहिँ ठ्याक्क उहाँले आफूभन्दा अगाडिको पुस्तालाई चाहिँ मूल पात्रको रूपमा चाहिँ देखाउनु भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ पुस्तान्तरण भएछ कि भन्ने आभास हुन्छ। तथापि उहाँको अरू कुनै कुरामा मैले कमेन्ट गरिराख्नुपर्ने कुरै छैन, उहाँ सदाबहार हुनुहुन्छ।
जस्तो माननीयज्यूले चाहिँ तपाईँको बारेमा भनिहाल्नुभयो, उहाँको बारेमा अथवा उहाँले चाहिँ कसरी चिन्दै आइरहनु भएको हजुरले चाहिँ?
अब यो लास्ट इयर जुन चुनाव भयो होइन, स्वतन्त्रबाट चाहिँ आउनु भएको थियो होइन, त्यो स्वतन्त्रबाट सबैलाई थाहा छ। हिजो मात्रै मैले ऋषि धमला दाईको प्रोग्राममा रजतपटमा होइन कुरा गर्दाखेरि पनि मैले कुनै आजसम्म कुनै पार्टीलाई मैले यो पार्टी भनेर म हिँडेको पनि छैन, अनि व्यक्ति भन्नाले म यो पार्टीको भन्ने पनि आबद्ध छैन। तर उहाँहरू एउटा स्वतन्त्र पार्टीमा आबद्ध हुनुहुन्थ्यो। आबद्ध भए पनि व्यक्ति मन परेर होइन मलाई चाहिँ नितान्त जस्तो रवि लामिछाने जी होइन, पहिला चलचित्रबाट मैले धेरै ठाउँमा भनेको छु, अनि उहाँहरूलाई हामीले व्यक्तिगत एकदम पार्टीमा म छैन तर व्यक्तिगत हिसाबले चाहिँ एकदम मनैदेखि हामीले एकदमै धेरै सपोर्ट गरेको हो। अब एकदम आशा छ उहाँहरूबाट, एकदम देशले धेरै जनताले धेरै आशा गर्नुभएको छ। यति सानो नै चिन्नै पर्दैन नि, उहाँको कामले चिनाइरहेछ नि
चिनजान चाहिँ थियो कि नै हजुरलाई? पहिले
होइन होइन,
होइन।
चाहिँ पहिले
अब उहाँले नि मलाई चिनिरहनु भएको थियो, मैले नि उहाँलाई चिनिरहेको थिएँ, भेट चाहिँ आज भयो,
पहिलोचोटि हो भेट आज भयो। अनि उहाँहरूलाई आजको दिनमा नचिन्ने कलाकारलाई भन्दा बढी उहाँहरूलाई चिन्नुहुन्छ जस्तो लाग्छ, उहाँको राम्रो कामले होइन।
व्यक्तिगत हिसाबमा चाहिँ चिनजान पहिले थिएन,
पहिलोचोटि है हामी पहिलोचोटि हो
पहिलोचोटि भेट भएको हामी चाहिँ।
कस्तो लाग्यो ठ्याक्कै अनुभव चाहिँ?
एकदम ब्युटिफुल, एकदम स्मार्ट, एकदमै ट्यालेन्टेड होइन। अब अघि उहाँले भन्नुभएको जस्तो अबको दिन, अबको हाम्रो नेपाल, हाम्रो देश उहाँहरूले नै अगाडि बढाउने हो। अब सबै ठाउँमा चाहिँ पुस्ता हस्तान्तरण हुन्छ, हाम्रै ठाउँमा मात्रै चुम्बक टाँसे जस्तो टाँसेको टाँसै टाँसेको टाँसै छोड्नै चाहनुहुन्न नि त होइन। त्यसले गर्दाखेरि अब उहाँहरू आउनु भएको छ, केही परिवर्तन होला।
होइन, पक्कै हुन्छ, सबै कुरामा पुस्तान्तरण भइराखेको छ, हुनुपर्छ भन्ने।
यो मुभीले पनि के बुझाउँछ भने पुस्ता हस्तान्तरण हाम्रो सरसल्लाह लिएर उहाँहरूलाई एउटा गार्जियनसिप बनाएर होइन, अनि हामीले जुन यङ्स्टर हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ हामी छौँ है तिमीहरूको साथमा भनेर एउटा पछाडि बसेर धाप मारेर होइन, अब तिमीहरू गर है भनेर छोडिदिनुपर्छ जस्तो लाग्छ कि।
हो नि, हो नि, हो नि, हो नि,
हाम्रो यसमा पनि अब हामी सबै छौँ परिवारमा होइन, तर अब सुरुदेखि लास्टसम्म छु नि त म होइन, तर सबै गार्जियनसिपको मैले भूमिका निभाइरहेको छु होइन।
हो, सुरुदेखि हो, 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 हो,
काहीँ कतै मेरो पहिला अभिनेत्रीमा देखेको भन्दा आज मेरो काहीँ कतै रोलमा पनि कमी छैन, अभिनयमा पनि सायद होइन देख्नु भइहाल्यो।
छैन, छैन, हो, हो, सबै सबै सबै
तर आफ्नो छोराछोरी जुन पुस्ता छ उहाँहरूलाई अगाडि बढाउँदै हामी अगाडि बढेको छ नि त। राजनीतिमा पनि त्यही जस्तो लाग्छ मलाई।
पुस्तान्तरण भन्ने बित्तिकै ठ्याक्कै हामी अघिल्लो पुस्तालाई चाहिँ देख्नै चाहँदैनौँ, उहाँहरूको एक्जिस्टेन्स नै हुँदैन भन्ने कुरामा विश्वास राख्नु हुँदैन। निषेधको राजनीति अथवा निषेधको परिवेश चाहिँ कसैले पनि सिर्जना गर्न हुँदैन। चाहिँ नि
त्यस्तै गरी देश पनि बढ्नुपर्छ होइन।
अनि खासमा चाहिँ माननीयज्यूलाई फिल्म हेरिरहँदा चाहिँ सबैभन्दा मन छोएको चाहिँ पक्ष के थियो होला?
होइन, धेरै चाहिँ यो चाहिँ नि अब गाउँघरको परिवेशमा यो फिल्मको सुटिङ गरे भएको भएर धेरै कुराहरू आफूसँग रिलेट गर्न मैले सकिरहेको थिएँ, किनभने म पनि अब पहाडमा जन्मेको मान्छे, पहाडी परिवेशहरू थुप्रै कुराहरू नै थिए।
समग्रमा जस्तो पछिल्लो समयमा बनिरहेका फिल्महरू होइन, जस्तो अब यो मोदी बेनीको पनि कुरा गरौँ, अनि चाहिँ 9 वर्षपछि फर्किनु भएको छ। सरस्वती यहाँले चाहिँ पछिल्लो समयमा हेरिरहेका फिल्महरूलाई चाहिँ कसरी निहालिरहनु भएको छ?
अब नेपाली सिनेमा इन्डस्ट्रीको इतिहास लामो भन्ने कि छोटो भन्ने होइन, तर सङ्घर्षरत थियो जस्तो लाग्छ। हिजोको दिनमा सिनेमा बनाउनु, सिनेमामा टिकिरहनु, सिनेमाको लागि आफ्नो सम्पूर्ण जीवन नै समर्पित गर्नु सजिलो कुरा थिएन। तर अब उहाँहरूले जसरी सङ्घर्ष गरेर एउटा सिनेमा जगतलाई फराकिलो बनाइदिनु भएको थियो, नयाँ आउने पुस्ताले परिष्कृत गर्दै लैजानु भएको छ, यो त अब स्वाभाविक नै कुरा हो, एउटा नेचुरल प्रोसेस हो जस्तो लाग्छ मलाई। अहिलेको पछिल्लो परिवेशमा चाहिँ नि अब टेक्नोलोजीहरू पनि एकदमै एडभान्स हुँदै आएको छ। सबैजनाले अब आजभोलि पढ्ने चलन पनि आयो। हिजो त पढ्छु भन्दाखेरि पनि प्रशस्त मात्रामा पढ्ने ठाउँहरू थिएन। त्यसैले अब त्यो प्रोसेस चाहिँ एकदमै स्मुथली नै गएको छ जस्तो लाग्छ। अब चाहिँ नि हामीले नेपाली इन्डस्ट्री, यो सिनेमा इन्डस्ट्रीलाई चाहिँ नि अझ लार्ज स्केलमा बढाउनको लागि के गर्न सक्छौँ, सबैजना यो सिनेमा इन्डस्ट्रीमा हिजोदेखि अब आज सबैजना योगदान पुर्याउने, सबैजनाको एउटै बोली बनाएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
मजा आयो।
एकदम लास्टमा चाहिँ सबैलाई अचम्म पनि पारिदिनु भयो, नयाँपन दिनुभयो, त्यो चाहिँ भन्नु भएन।
यो भन्नु हुँदैन, यो एकदम आज प्रिमियर हो होइन, किनभने मुभी रिलिज हुनैछ शुक्रबारबाट फ्राइडे। सस्पेन्स छ मुभी, सबैको रोल आफ्नो ठाउँमा छ। मलाई दर्शकले डिफ्रेन्ट भूमिकामा देख्न पाउनुहुनेछ पहिलो पटक। मैले बारम्बार भन्दै आइरहेको कुरा हो, जे होस् अडियन्सले मलाई मन पराउनुहुन्छ जस्तो लाग्छ मलाई।
कस्तो धेरै वर्षपछि त्यति ठुलो पर्दामा आफूलाई चाहिँ हेर्दा कस्तो हुँदो रहेछ? पछाडि फिल्ममा देखिनुभयो, दर्शकहरूले हेर्न पाउनुभयो, हामी सबैले हेऱ्यौँ, कस्तो लाग्यो थोरै बताइदिनुहोस् न, धेरै समयपछि।
नेपालको पहिला मेन Villain ladies.
अब 9 वर्षपछि आफूले खेलेको चलचित्र होइन, यसरी मिडिया साथीभाइ शुभचिन्तक माझ यसरी अब यही पर्सि सरी साउन 18 गते फ्राइडेबाट रिलिज हुँदैछ अल नेपाल। एउटा डिफ्रेन्ट टेस्ट, एउटा अलिकति फरक टाइपको आफ्नो पारिवारिक टिपिकल नेपाली एउटा मुभी छ, हेरिदिनु होला। पहिलोपटक रेजिना उप्रेतीलाई फरक भूमिकामा देख्नुहुन्छ। सबैको ठाउँमा आफ्नो रोल राम्रो छ। सरोज खनाल दाईसँग पहिलोपटक काम गर्ने मौका पाएँ। हाम्रो प्रवीण खत्री एउटा यस्तो राम्रो एक्टर, उहाँसँग मैले स्क्रिन सेयर गर्न पाएँ। उहाँले चाहिँ मनसारा भन्ने जस्तो चलचित्र खेलिसक्नु भएको छ होइन। जे होस् सबैको एकदम आज सबैले तारिफ पाइरहनु भएको छ प्रिमियरमा। काम गर्ने तरिका त अब यो उस्तै त हो नि होइन। पहिला धेरै ठाउँमा भनेको छु, पहिला क्यानमा रिलमा काम गर्दै गर्दै डिजिटलमा पनि काम गरेको हो, अहिले पनि लगभग डिजिटलमै काम हो होइन। टिम अलिकति नयाँ हुन्छ, अलिकति मेरो लागि नयाँ हुन्छ होइन। अनि त्यो टिममा एक दुई दिन काम गर्दै गएपछि घुलमिल हुँदै गएपछि फेरि आफ्नोपन हुन्छ। फेरि कलाकारिता त त्यही नै हो, एउटा कलाकारिता किरा छ निक्लिहाल्छ, क्यारेक्टर अनुसार आफू बनि नै हालिन्छ होइन। त्यसले गर्दा त्यस्तो धेरै खासै गाह्रो भएन। तर पहिलोचोटि सुटिङमा जाँदा चाहिँ अलिक पहिलो फिल्म जस्तो होइन, अलिकति चाहिँ नर्भस नर्भस टाइपको, तर अब काम गर्दै गएपछि फेरि रमाइलो भयो।
हस्, यहाँलाई धेरै धेरै शुभकामना फिल्मको लागि।
यहाँको मिडिया मार्फत सबैजनालाई साउन 18 गते हाम्रो चलचित्र मोदी बेनी अल नेपाल रिलिज हुँदैछ। यहाँले ट्रेलर हेरिसक्नु भएको छ, कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला, हामीलाई सल्लाह सुझाव दिनुहोला।